Hello, hello. Hello, hello guys.
Hello sir.
Hello sir.
ल, हामी यहाँसम्म पुगेका थियौँ होइन, केसी केपीहरू निकालिरहेको थियौँ, केसी केपी।
सर यो केपी वाला ट्रिक एकपटक फेरि भन्नु न।
म भनिदिन्छु अहिले एकछिनमा है, सुन। केपी वाला ट्रिक के थियो भन्दाखेरि अब धेरैले चाहिँ होइन ट्रिक नगर्ने, के अरे रियल प्रोसेसबाटै जाने भनिरहेको थियो, त्यही भएर फोकस नगरेर। मलाई त ट्रिकै मनपर्छ। हेर केपी वाला ट्रिक के हो भन्दाखेरि तिमी मनमा नै केसी निकाल, केसी निकाल्दाखेरि होइन, केसी निकाल्दाखेरि तिमी के हेर भोल्युम हेर कहाँ आइरहेछ, माथि आइरहेछ कि तल आइरहेछ। यदि भोल्युम माथि आइरहेछ भने प्रेसर भनेको तल आउँछ, यदि भोल्युम तल आइरहेछ भने प्रेसर के भनेको माथि आउँछ कि, ठ्याक्क अपोजिट हुन्छ कि। भी स्क्वायर छ भने पी स्क्वायर हुन्छ, अनि तिमी जस्तो कि माथि पी स्क्वायर आयो भने तल के गरिदिनु, total number of moles square गरिदिनु। र नेक्स्ट क्वेसनतिर जाऊँ न है, नेक्स्ट क्वेसनतिर जाऊँ है। ल एउटा म तिमीलाई रियाक्सन दिइरहेको छु, हेर H2 plus I2 ले के दिइरहेको छ थाहा छ, ट्वाइस HI। ल भन त गाइज, H2 plus I2 ले के दिइरहेको छ भन त, ट्वाइस HI। यहाँ चाहिँ तिमीलाई कन्टेनरको भोल्युम भनेको भी दिइरहेछ है, कन्टेनरको भोल्युम कति दिइरहेछ, भी दिइरहेछ, ठिक छ। र तिमीलाई होइन इनिसियल H2 को मोल तिमीलाई A दिइरहेछ, I2 को मोल तिमीलाई B दिइरहेछ, भनेपछि HI कति बने आउँछ, सुरु कन्डिसनमा कति बने आउँछ, 0 बने आउँछ। र तिमीलाई क्वेसनले के भनिरहेछ, एट इक्विलिब्रियम होइन, X mole of A is dissociated. ल एट इक्विलिब्रियम होइन, at equilibrium X mole of A is के भन्छ dissociated. At equilibrium X mole of A is dissociated. अब तिमीले के गर्नु पर्यो, केसी एन्ड केपी को एक्सप्रेसन लेख्नु पर्यो। ल
ए भनेको के हो?
हजुर,
ए भनेको के हो यहाँ?
के भनेको?
ए के ए
ए भनेको इनिसियल मोल हो रे भाइ, ए भनेको इनिसियल मोल हो, यो इनिसियल ए, बी भनेको इनिसियल मोल अफ I2 हो, यो पनि बुझ्दैनौ?
सर क्यापिटल लेख्नु भएछ, मलाई लाग्यो H2 हुन्छ होला त्यहाँ, त्यही भएर भने।
कहाँ?
त्यहाँ के मलाई लाग्यो H2 हुन्छ होला, त्यही भएर भने।
H2 हुन्छ होला, कहाँ H2 हुन्छ होला?
सर त्यो क्वेसनमा at equilibrium X mole
X mole of H2 हुन्छ नि, ए मतलब
हो हैन, at equilibrium X mole of A is dissociated. A sorry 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 sorry, ए यहाँ भनेको तिमीले?
Yes sir.
ए ल सम्हाल त, इक्विलिब्रियमको बेला कसरी लेख्ने भन त? ए माइनस एक्स लेख्नु पर्यो, यहाँ के लेख्नु, बी माइनस एक्स लेख्नु पर्यो, 2x लेख्नु पर्यो। हेर त ठिक छ, हेर त, A minus X, B minus X, 2x। ए भाइ के त बोल यार।
Yes sir.
बुझ्यौ? किन क्वेसनले तिमीलाई भनिरहेछ कि X mole of H2 is dissociated भनेर, at equilibrium X mole of H2 is dissociated क्वेसनले भनिरहेछ। हामी के लेख्छौँ, ए माइनस एक्स लेख्छौँ, बी माइनस एक्स लेख्छौँ, 2x भयो। यो भनेको के हो थाहा छ? This is, ल यो के हो? ए भाइ, यो के हो?
Dissociated mole.
Dissociated मोल, खर्च भएको, यस खर्च। यो के हो?
रिमेनिङ।
रिमेनिङ। यो के हो? इनिसियल। अब यसलाई तिमीले भोल्युममा डिभाइड गर्नु पर्यो, अनि पो कन्सन्ट्रेसन आउँछ नि। अनि पो के आउँछ भने कन्सन्ट्रेसन। सुन, त्यसलाई हामी के गरौँ? भोल्युमले डिभाइड गरौँ, भोल्युमले डिभाइड गरौँ, भोल्युमले डिभाइड। ल न, यो के हो थाहा छ? This is mole, यो मोल हो। यो के हो भने त कन्सन्ट्रेसन हो। यो के हो भने त मोल हो। यो के हो भने त कन्सन्ट्रेसन हो। यो के हो भने मोल हो। यो के हो? कन्सन्ट्रेसन हो। ल अनि यो रियाक्सनको लागि केपी र केसी के होला? सेम होला। यो रियाक्सनको लागि केपी is equal to के होला? केसी होला। Is equal to HI, के भन्छ गाइस? एचआई कन्सन्ट्रेसनको पावर के भने 2, एचआई कन्सन्ट्रेसनको पावर 2, H2 concentration, त्यसपछि के होला भने त I2 concentration भनेको के होला भने त 2x by V को power 2 divide by A minus X by V bracket into B minus X by V। ठिक छ हेर त गाइस?
Yes sir.
र तिमीलाई थाहा छ, एउटा चाहिँ पार्ट के बुझ्नु, तिमीलाई मैले अघि पनि योभन्दा पहिला क्लासको लेक्चरमा मैले भनेको थिएँ, यदि तिम्रो रियाक्सनमा डेल्टा एनजी जिरो हो भने, डेल्टा एनजी जिरो हो भने, यदि तिम्रो रियाक्सनमा डेल्टा एनजी जिरो हो भने मलाई भन्नु, भोल्युम एक्सप्रेसनमा आउँछ कि आउँदैन? आउँदैन के?
आउँदैन।
हो, भनेपछि हेर त, यो भी स्क्वायर हो नि, यो भी स्क्वायर, यो भी र भी क्यान्सल भएन भनेको तिमीले के देखिरहेको छौ, के आइरहेछ? 2x को x square by A minus X into B minus X आयो कि आएन भन त? सो आजबाट के बुझ भन्दाखेरि, आजबाट तिमी के बुझ, यदि तिम्रो के अरे रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने, यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने भोल्युम होस् नहोस् युजै नगर्नु के, सिधा मोल भ्यालु पुट गरिदिनु, किनभने भोल्युम चाहिँ काटिन्छ के। बुझ्यो मैले के भन्नु खोजिरहेको छु? डेल्टा एनजी जिरो छ भने भोल्युम एक्सप्रेसनमा आउँदै आउँदैन, त्यो काटिन्छ कि। के यस नो भन्ने अब खुसी लाग्थ्यो मलाई।
हस्।
बुझ्यौ नि? आजबाट के बुझ, यदि तिम्रो रियाक्सन होइन, यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने भोल्युम एक्सप्रेसनमा आउँदै आउँदैन के। ल, नेक्स्ट क्वेसन गर्छौ? म सब म तिमीलाई सिकाइरहेको छु कि यो रियाक्सन्स लेख्न सिकाइरहेको छु। ल, नेक्स्ट गर त, यस्तै एक्सप्रेसन लेख, PCl5 reversible reaction, PCl3 plus Cl2। तिमीलाई होइन, यसको इनिसियल मोल तिमीलाई यसको ए दिइरहेछ। यो कति हो थाहा छ? जिरो हो, जिरो हो, ठिक छ। यहाँ भोल्युम भी, कन्टेनरको भोल्युम तिमीलाई के दिइरहेछ? भी दिइरहेछ। अनि X mole of PCl5 is के भने एट इक्विलिब्रियम होइन, X mole of PCl5 is के भने डिसोसिएटेड। त तिमी के लेख्छौ होला भन त? ए माइनस एक्स लेख्छौ, यहाँ एक्स लेख्छौ, यहाँ पनि के लेख्छौ? एक्स लेख्छौ। के भन? A minus x, x x. त निकाल त, केसी इक्वल टु निकाल त गाइस, केसी निकाल त, केसी इक्वल टु निकाल।
V by A minus X आयो सर।
ल।
X square by V A minus X.
यो के हो थाहा छ? यो मोल हो कि भन गाइस? यो मोल हो किन भन?
हो सर।
हामीले एक्सप्रेसनमा जहिले पनि कन्सन्ट्रेसन लिने हो, किनभने तिमीलाई भोल्युम दिइरहेको छ नि त। यदि तिमीलाई भोल्युमको बारेमा के पनि चर्चा नगरेको भए तिमीले के बुझिरहेको छौ? भोल्युम हामी 1 लिन्थ्यौँ, त्यहाँ त भोल्युम भी दिइरहेछ भनेपछि यहाँ तिमीले के गर्नु? कन्सन्ट्रेसन बनाउनु पर्यो, कन्सन्ट्रेसन बनाउनु पर्यो, ठिक छ। सो केसी इक्वल टु के होला थाहा छ? केसी इक्वल टु के होला? PCl3 को कन्सन्ट्रेसन Cl2 को कन्सन्ट्रेसन डिभाइड बाई के होला? PCl5 को कन्सन्ट्रेसन। ल, यो पार्ट बुझेको बुझेन? PCl3 को कन्सन्ट्रेसन, Cl2 को कन्सन्ट्रेसन, PCl5 को कन्सन्ट्रेसन, ठिक छ गाइस?
ए भाइ, बुझ्यौ? भनेको इक्वल टु के होला भन त?
बुझेँ सर।
A minus x by V, sorry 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 sorry,
X by V.
X by V into x by V Divide by A minus x by V, ठिक छ?
X by V. A minus Yes sir.
Yes sir.
अब यसलाई तिमी सल्भ गर न। अब यसलाई मैले तिमीलाई के भनेको थिएँ? डाइरेक्ट मोलको टर्ममा लेख्यो भने के होला? म डाइरेक्ट मोल लेख्छु, म भोल्युमसँग यो पहिला कन्सन्ट्रेसन बनाउँदिनँ, यो मोलै लेख्छु अनि भोल्युमलाई पछि एडजस्ट गरौँला। सो के होला भन्दा गाइस, माथि के होला? एक्स इन्टु एक्स होला, डिभाइड बाई के होला? एक्स इन्टु एक्स भयो, डिभाइड बाई के होला गाइस भन त?
A minus.
होइन, माथि पावर दुईटा छ, वान वान पावर दुईटा, तल पावर एउटा छ, भनेको हामीले पावर ब्यालेन्स गर्नु पर्यो। भनेको तिमीले इन्टु के गर्नु पर्यो? वान बाई भी गर्नुको पऱ्यो कि परेन हेर त?
पऱ्यो सर।
यो मैले मोलै लेखिदिएँ, यति त मोलै हो नि त, मोलै लेखिदिएँ होइन। अनि लास्टमा पछि के गरेको? भोल्युमलाई एडजस्ट गरेको। एकचोटि यो हेर त, यो पनि त्यस्तै त छ नि गाइज। यो भी र भी क्यान्सल भयो, भनेको एक्स इन्टु एक्स भयो, divide by A minus x into V भयो, होइन? अब सुन, अब तिमीलाई केपी निकाल्नु पर्यो। सुन गाइस, केपी निकाल्नु पर्यो। केपी इक्वल टु वाट? अब हेर, केपीको लागि त बहुत लफडा छ के। केपीको लागि तिमीले के गर्नु पर्यो? पार्सियल प्रेसर अफ PCl3 लिनु पर्यो, partial pressure of Cl2 divide partial pressure of PCl5 लिनु पर्यो। त्यसको लागि तिमीले के गर्नु पर्यो? टोटल प्रेसर पी मान्नु पर्यो, हो कि भन? टोटल प्रेसर पी मान्नु पर्यो। त्यसपछि अब सबैको पार्सियल प्रेसर निकाल्नु पर्यो, मोल फ्र्याक्सन के के दुनियाँ दिवाना गर्नु पर्यो, हो कि भन?
Yes sir.
X by यो एक्स, अब केही गर्नु पर्दैन। मैले तिमीलाई अघि के सिकाएको थिएँ भन त? ल भने केसी निकाल्दाखेरि यही केसी हो। भोल्युम तल आइरहेको छ भने माथि के गरिदिने? प्रेसर गरिदिने। हेर, केपी निकाल्दाखेरि ठ्याक्क केसी जस्तै निकाल होइन, अनि हेर भोल्युम तल आएको छ कि माथि आएको छ। ल भन गाइस, ल त एक्स इन्टु एक्स मैले गरेँ, ए माइनस एक्स गरेँ। ए बाबु, भोल्युम तल आएको छ भने प्रेसर माथि राखिदिने, divide by total number of mole गरिदिने। टोटल नम्बर अफ मोल कति छ भन त? A minus x plus x plus x, total number of mole A minus x, x x cancel भनेपछि के होला भन त? ए प्लस एक्स होला। तिमी निकाल मोल फ्र्याक्सन, के अरे mole fraction into total pressure गरेर पार्सियल प्रेसर निकाल, ठ्याक्क आन्सर यही आउँछ के। यो सजिलो भएन भाइ भन त? यो सजिलो भएन केपी निकाल्न?
भयो सर।
अघि कसले होइन त्यही सजिलो थियो भने कसले चिच्याइरहेको थियो? त्यो धेरै सजिलो हो नि। तिमी चाहिँ मोलको लेखिहाल अनि हेर भोल्युम कता आइरहेछ। सो के बुझ्यो भन्दाखेरि भोल्युम तल आयो भने प्रेसर माथि, भोल्युम माथि आयो भने प्रेसर तल। ल भने प्रेसर माथि आयो भने टोटल नम्बर अफ मोल्स तल आउँछ। ल यदि यहाँ माथि पी स्क्वायर आएको भए के हुन्थ्यो गाइज भने? पी स्क्वायर आएको भए के हुन्थ्यो? के हुन्थ्यो भन न?
टोटल मोलमा पनि स्क्वायर गर्नु।
ल अब हामी के गर्छौँ, प्रपर केही न्युमेरिकल गर्छौँ दुई चारवटा। एक्जाममा क्वेसन्सहरू कस्तो आउँछ ल्याएर प्रपर दुई चारवटा न्युमेरिकल गरौँ। न्युमेरिकल के भन्छ गाइज? न्युमेरिकल। अब सुन, N2 plus O2, N2 plus O2 ले के दिइरहेछ? ट्वाइस NO दिइरहेछ।
सर।
हजुर।
सर, यदि त्यो के अरे त्यो भोल्युम माथि आउँथ्यो, प्रेसर तल लिएर अनि टोटल नम्बर अफ मोल तल लिन्थ्यो कि माथि?
के अरे भन त?
यदि भोल्युम माथि आउँथ्यो भने प्रेसरलाई तल लिने होइन, अनि टोटल नम्बर अफ मोल कता लिने, तल कि माथि?
प्रेसर तल माथि माथि माथि, प्रेसरको ठिक अपोजिट जान्छ के। प्रेसर तल आयो भने टोटल नम्बर अफ माथि, प्रेसर माथि आयो भने टोटल नम्बर अफ मोल भनेको तल आउँछ।
thank you.
बुझ्यौ?
ए सर, बुझेँ सर।
त्यो सजिलो होइन र भन त? हेर, N2 plus O2 gives twice NO होइन। 4 moles each of N2 and O2 are taken in 1 liter vessel. At equilibrium, 2 moles of NO is formed. Find Kc. र सुन, यस्तो क्वेसन म तिमीलाई सिकाउँछु कसरी गर्ने। फाइन्ड केसी सोल्युसन। एउटा क्वेसन गर्छु नि, तिमी सबै गर्नु है त। हामीलाई इक्वेसन के दिइरहेको छ? N2 plus O2 gives के भन? Twice NO. Initial condition, ठिक छ। इनिसियल कन्डिसन के भन त गाइस? कति मोल दिइरहेको छ? 4 4 दिइरहेको छ।
440। ल भने यो बुझ्यो भएन भन?
यस सर, बुझ्यो।
बुझ्यो? भएर यहाँ चाहिँ अब त्यसरी एट इक्विलिब्रियम मलाई भन त, तिमीलाई यो क्वेसनले के भनिरहेको छ? यति मोल डिसोसिएट भयो, यो भयो, के क्वेसनले के भनिरहेछ? खालि के भनिरहेछ? Equilibrium, at equilibrium 2 moles of NO, इक्विलिब्रियमको बेला यो 2 मोल्स अफ एनओ, यो दुईटा 2 मोल बनिरहेछ, यति मात्र भनेको छ। यति मोल डिसोसिएट भयो के पनि भनेको छैन। यसरी आयो भने तिमी के गर, आफ्नै मनले एक्स मोललाई डिसोसिएट गराइदेऊ। के गराइदेऊ भन? एक्स मोललाई डिसोसिएट गराइदेऊ। यहाँ के होला भन? 4 माइनस एक्स भयो, यो पनि के होला? 4 माइनस एक्स होला। यो कति भन्छ होला? 2x हुन्छ होला। अब तिमीलाई यो एक्स निकाल्ने हिन्ट दिइरहेछ, के दिइरहेछ? यो एक्स निकाल्ने हिन्ट के दिइरहेछ? 2 moles of NO is formed भनिरहेछ। भनेको यो 2x equal to के होला? 2 होला। Therefore x equal to 1 भयो कि भएन भन त गाइज? के त भन न। एक्स इक्वल टु 1 भयो भनेको यहाँ 4 माइनस 1, 4 माइनस 1 भनेको 3 बाँकी भयो, 4 माइनस 1 भनेको 3 बाँकी भयो, यो भनेको 2 इन्टु 1 भनेको 2। यो त क्वेसनले भनिरहेछ। अब मलाई भन त, एट इक्विलिब्रियम N2 को मोल कति बाँकी छ भन? इक्विलिब्रियमको बेला N2 कति मोल बाँकी छ भन? 3 मोल बाँकी छ। एट इक्विलिब्रियम O2 कति मोल बाँकी छ? 3 मोल बाँकी छ। किन 1 मोल मात्र डिसोसिएट भएको छ कि। एट इक्विलिब्रियम NO कति मोल बन्यो भने 2 मोल बन्यो। निकालिदेऊ, केसी निकालिदेऊ, केसी निकालिदेऊ। केसी कसरी निकाल्ने थाहा छ? म एनओ को पावर 2 लेख्दिनँ है, डाइरेक्ट लेखौँ, डाइरेक्ट लेखौँ। 2 को पावर 2, ए बाबु 2 को पावर 2 divide by 3 into 3 भनेको 4/9 is the right answer. अब तिमीहरूको मनमा क्वेसन चलिरहेछ, भोल्युम त लेख्नु भएन, तपाईँ त यो सबै मोलै लेख्नु भयो। ए भाइ, यहाँ 1 लिटर छ नि त।
1 लिटर छ।
3/1 भनेको 3, 3/1 भनेको 3, 2/1 भनेको 2। ठ्याक्क हाम्रो नेपाल टाइप क्वेसन। अब कसैको मनमा क्वेसन चलिरहेछ, सर तपाईँले यो जुन एक्स मोल डिसोसिएट गराउनु भएको छ नि, यहाँ म 2x मोल डिसोसिएट गराउँछु, पाइन्छ। तिमी जति पनि गर्नु तिम्रो मर्जी, जे गरे नि हुन्छ। 2x गरेर 5x गरेर।
डेल्टा एनजी नि जिरो छ होइन त?
के भयो त? डेल्टा एनजी जिरो छ, अनि के भयो त?
भोल्युमलाई
भोल्युम आउँदै आउँदैन। डेल्टा एनजी जिरो छ, भोल्युम आउँदैन। यहाँ 10 लिटर भने तापनि भोल्युम आउँदै आउँदैन थियो। डेल्टा एनजी जिरो भयो भने भोल्युम एक्सप्रेसनमा आउँदै आउँदैन। ल भने यो क्वेसन बुझ्यौ? तिमीलाई जहिले पनि होइन यस्तो क्वेसनमा यो एक्स निकाल्ने हिन्ट दिएको हुन्छ कि। यस्तो क्वेसनमा जहिले पनि तिमीलाई एक्स निकाल्ने, तिमीले आफ्नै मनले यति मोल डिसोसिएट गरेर मानेको छौ भने त्यो मानेको जुन ऱ्यान्डम भ्यालु निकाल्ने हिन्ट चाहिँ क्वेसनले दिएको हुन्छ। यस्तो क्वेसन हामी 5-7 वटा गर्छौँ अनि प्र्याक्टिस हुँदै जान्छ। ल त यसैलाई तिमीले केपी इक्वल टु केसी लेख्न मिल्छ भन त?
मिल्छ।
मिलिहाल्छ, मिलिहाल्छ नि। यस, यस, अर्को क्वेसन गर्छौ?
Yes sir.
Yes sir.
ल एउटा रियाक्सन दिइरहेको छ, 2A plus 3B ले के दिइरहेछ? 4C दिइरहेछ। क्वेसनले तिमीलाई के भनिरहेछ? इनिसियल कन्डिसन, यसको 4 मोल, यसको 5 मोल र यो 0 mole. At equilibrium 6 mole of C formed, Kc equal to what? ल न, भोल्युमको बारेमा केही चर्चा गरेको छ कि छैन क्वेसनले? छैन। भनेपछि तिमीले के बुझिरहेको छौ? भोल्युम कति लिने भन त?
1।
1 लिटर लिने। अब तिमी के गर, यो सेकेन्ड लाइन लेख्न जान्नु पर्यो तिमीले। सेकेन्ड लाइन तिमीले लेख्न जान्नु पर्यो। ल न, 4 माइनस जे लिनु, 4 माइनस एक्स ल्याऊ, 4 माइनस 5x, 4 minus 10x, तिम्रो मर्जी, जे लिनु मन ल्याऊ। कति लिने? 4 माइनस एक्स ल्याउँ है त। होइन, 4 मैले एक्स मोल डिसोसिएट गरेँ। Tell me guys, 4 minus x मैले लिएँ है, एक्स मोललाई मैले डिसोसिएट गरेँ भनेपछि बी कति डिसोसिएट हुन्छ होला भन त? याद छ? 3/2 into
3/2 x.
यस, भनेपछि अब बाँकी कति भयो? 5 माइनस गर। ल भने सी कति बन्छ होला भन त? 4/2 इन्टु एक्स। यो बुझ्यो बुझेन फटाफट भन। ए भाइ के त बोल यार, हो कि होइन?
हो सर।
मैले के गरेको X मोल डिसोसिएट गरेको छु।
Yes, sir.
अब म तिमीलाई अझ सर्टकट सिकाइरहेको छु, सुन गाइस, म तिमीलाई अझ सर्टकट सिकाइरहेको छु। यसो एक्स मोल डिसोसिएट गर्दाखेरि दिमाग हल्का दिमाग लाउनु पर्ने छ, बट्टा सट्टा के के आयो होइन। त्यस्तो तिमीलाई होइन, यदि जब तिमीले चोइस पाइरहेछौ, जति मोल डिसोसिएट गराइने भयो, जे गराइने भयो होइन, क्वेसनले तिमीलाई क्लियरली भने भए बाबु एक्स मोल डिसोसिएट गराउँछ यही गर्नु पर्थ्यो। यहाँ क्वेसनले तिमीलाई त्यस्तो केही पनि भनेको छैन, तिमीलाई केसीको भ्यालु निकाल्नु पर्यो र तिमीलाई at equilibrium 6 mole of C form भनिरहेको छ कि। यो इक्वेसन लेख्दाखेरि तिम्रो मर्जी हो, तिमी एक्स मोल डिसोसिएट गराऊ, तिमी वाइ मोल डिसोसिएट गराऊ, तिमी 10 एक्स मोल तिम्रो मर्जी हो कि। र तिमीहरू जहिले जहिले पनि के गर्नु, सजिलो तरिका सिकाम भाइ, सजिलो सिकाम भाइ, हेलो हेलो।
हुन्छ सर, सिकाउनु।
हेर के गर तिमी, यो अगाडिको जुन भ्यालु छ नि, यो कोफिसियन्ट भ्यालु, त्यो टाइम्स एक्स डिसोसिएट गराऊ जहिले पनि, फाइदामा हुन्छौ तिमी। हेर तिमी के गर, 4 माइनस 2x dissociate गराऊ। 4 माइनस 2x dissociate गरायो भने मलाई भन यो बीको कति डिसोसिएट हुन्छ होला भन, बीको कति डिसोसिएट, 3/2 इन्टु 2x हो कि भन, 3/2 इन्टु 2x। ल भने 2 2 क्यान्सल भयो, 2 2 क्यान्सल भयो, 3x भयो। ल भने यो सी कति बन्छ होला, सी कति बन्छ होला, 4/2 इन्टु 2x, 2 2 cancel भयो, कति भन्ने भयो, 4x भन्ने भयो। हो, सो मैले तिमीलाई खासमा के सिकाउन खोजिरहेको छु, यो जुन अगाडिको जुन कोफिसियन्ट छ नि, त्यो कोफिसियन्ट टाइम्स एक्स डिसोसिएट गरायो भने एकदम सजिलो के हुन्छ थाहा छ? हेर 4 माइनस 2x, यहाँ के गर्छु 5 माइनस 3x, यहाँ कति भन्छ 4x, खत्तम। जस्तो कि यहाँ 3a plus 5b gives 7c, के अरे सी छ है। यसको मैले मोल सुरुमा मोल लिएँ, यसको 7 मोल लिएँ, यसको 3 मोल लिएँ, यो 0 मोल भयो। अब मलाई भन, म चाहिँ के गर्दैछु, 7 minus 3x mole dissociate, ए को 3x मोल डिसोसिएट गरिरहेको छु भने ल भन बी कति डिसोसिएट हुन्छ, 5x dissociate हुन्छ, 3 माइनस के हुन्छ 5x। ल भन सी कति बन्छ बाबु, 7x। फाइदा बुझिरहेको छौ?
यस सर,
र तिमीलाई यो एक्स निकाल्ने हिन्ट दिइरहेछ क्वेसनले, तिमीलाई एक्स निकाल्ने हिन्ट दिइरहेछ। ए भाइ ल हेर, सुन सुन ल, यहाँसम्म यो क्वेसन हाम्रो पार्ट, क्वेसनको पार्ट यही हो। हेर त, इनिसियल मोल 4 दिइरहेछ, 5 दिइरहेछ, सी त 0 भयो। अब म के गर्दैछु, 4 माइनस यो यति त लेख्न आउँछ न, 4 माइनस 2x, 5 minus 3x, यहाँ 4x, खत्तम। अब तिमीलाई यो एक्स निकाल्ने हिन्ट दिइरहेछ, 6 mole of C is formed. ल भन 4x equal to के गरिदिन्छौ, 6 गरिदिन्छौ। एक्स इक्वल टु के होला, 6/4 होला, भनेको 3/2 होला। बुझ्यौ?
बुझ्यो सर।
बुझ्यौ? भनेपछि ल भन,
यसमा 4/2 हुँदैन नि?
हजुर,
4/2 अनि 3/2 हुँदैन यसमा चाहिँ?
केमा?
यो मेथडबाट गऱ्यो भने अगाडिको जस्तो चाहिँ 3/2 अनि 4/2 हुँदैन?
ए भाइ, त्यो भएर काट्या हो नि त, त्यही त सिकाएको थिएँ मैले तिमीलाई। ए बकुलोल, त्यो 3/2 हुन्छ हेर, 3/2 इन्टु 2x।
Sir, यो फोर्थ साइडमा त काटिँदैन होला नि त सर?
के रे?
यो सी को साइडमा।
फेरि भनिदिनु न सर।
ए भाइले ल पर्खियो।
साइडमा के सी को साइडमा त
साँच्चै मैले थाहा पाइसकेँ, तिमीहरूले चाहिँ तिमीले एक वर्ष यसै फालेर रहेछ, तिमीले बेसिकै थाहा छैन तिमीहरूलाई यार। मैले साँच्चीकै भनेको के ए बक्लोलहरू, ल भन त, यो यति क्वेसनको पार्ट हो, बुझ्यौ? यति क्वेसनको पार्ट हो।
सर।
म चाहिँ क्वेसन, म एक्स मोल डिसोसिएट गर्दैछु, म एक्स मोल डिसोसिएट गर्दैछु। ल 4 माइनस के भयो, एक्स भयो। ल बी कति डिसोसिएट हुन्छ? ल बी कति डिसोसिएट हुन्छ?
3x by
3/2 x मान्छे बाँकी कति भयो, 5 माइनस गर, सी कति बन्छ होला भन?
4x by 2।
4/2 into x, ठिक छ। त मैले तिमीलाई अब कसैले होइन, कसैले वाइ होइन, म त एक्स होइन, म वाइ मोल डिसोसिएट गर्छु। ल म वाइ मोल डिसोसिएट गर्छु। ल 4 माइनस वाइ, वाइ मोल। ल भन बी कति डिसोसिएट हुन्छ? ल 3/2 वाइ। सी कति बन्छ होला? 4/2 वाइ। कसैले के भन्यो, होइन होइन, म त्यो एक्स, यो अगाडिको जुन कोफिसियन्ट दिएको छ नि यो हो, म 2x मोल डिसोसिएट गर्छु। सो 4 माइनस 2x, मैले के गरेको छु, 2x मोल डिसोसिएट गरेको छु। तिमीले जे पनि गर्न पायो नि, म 2x मोल डिसोसिएट गर्दाखेरि फाइदा हुन्छ क्या तिमीलाई, फाइदा हुन्छ। म बताउँछु के फाइदा हुन्छ। मैले 2x मोल डिसोसिएट गरेँ, ल भन बीको कति मोल डिसोसिएट हुन्छ होला अब?
मैले के गरेँ? 3/2 गरेँ, 3/2। अब मल्टिप्लाई कतिले गर्ने?
2x ले।
2x ले मल्टिप्लाई, किन 2x dissociate भएको छ नि त। भनेपछि तिमीले के देखिरहेको छौ बाहिर? यो क्यान्सल गर्यो, एक स्टेप मैले गरेँ, यो 2 र 2 क्यान्सल भयो नि, 3x भयो हो। त्यहाँ उता 4/2 भयो।
सर त्यो 2x छ, त्यसरी 2x लिनुभयो।
हो, 2x यो जुन 2x छ नि, यो 2x, यो 2 छ नि, यो 2x लेखेको फाइदा के भयो भन्दाखेरि यहाँ डाइरेक्ट 3x लेख्न मिल्यो, डाइरेक्ट यही कोफिसियन्ट लेख्नु मिल्यो, 3x 4x लेख्न मिल्यो क्या, त्यो फाइदा भयो भन्न खोजेँ क्या मैले।
सर 5 माइनस पनि गरिराख्नु परेन त्यसो भए?
के अरे?
5 माइनस पनि गर्न परेन।
रे पागल, 5 माइनस गर्नु पर्यो, यो त डिसोसिएट भयो नि रे पागल। अनि यो बाँकी भनेको त 5 माइनस त गर्नै पर्यो नि, यो यति त डिसोसिएट भयो, यो भनेको त यो 5 माइनस चाहिँ बाँकी भयो।
बुझ्यो सर, बुझ्यो।
बेकार सिकायो अरे भाइ, तिमीहरू छोड, एक सय गर, एक सय गर, झन् सजिलो तरिका।
डाइरेक्ट कोएफिसिएन्ट लेख्दा हुन्छ, डाइरेक्ट कोएफिसिएन्ट घटाइदिने।
हो, डाइरेक्ट कोएफिसिएन्ट लेखिदिने कि तिमीले यो अगाडि होइन, तिमीले अगाडि यो 2x लिएको फाइदा के भयो?
हो।
यहाँ डाइरेक्ट 3x dissociate भयो, डाइरेक्ट 4x बन्यो, त्यो भन्न खोजेँ क्या मैले।
सर त पहिलादेखि यस्तो किन सिकाउनु भएन?
सजिलो छ सर, सजिलो छ, एकदम सजिलो छ यो।
यो सजिलो भएन? अरे भाइ पहिलादेखि क्या भोलि गएर तिमीलाई एक्जामले एक्स मोल डिसोसिएट भयो भने के गर्थ्यौ तिमी भन त? तिमीलाई एक्जामिनरले सुरुमै ल बाबु एक्स मोल डिसोसिएट तरिका त सिकाउनु पऱ्यो नि तिमीलाई। यहाँ त तिमीलाई क्वेसनले स्पेसिफिक भनेको छैन नि त, एक्स मोल डिसोसिएट गरेर वाइ मोल केही पनि भनेको छैन नि त। तिमीलाई के दिइरहेको छ? एउटा इन्फर्मेसन दिइरहेको छ, at equilibrium 6 mole of C is form भनिरहेको छ। भनेपछि तिम्रो अब यहाँ चोइस भयो, जे पनि गर्न मिल्यो कि एक्स मोल डिसोसिएट गर, वाइ मोल। ल भने त यही क्वेसनमा होइन, एट इक्विलिब्रियम के अरे 2 mole of A is dissociated भने भए अब त हामीले त्यही प्रोसेस गर्नु पर्यो, हामीले ओरिजिनल प्रोसेसै गर्नु पर्यो। केही भन न यार।
बुझ्यो सर, बुझ्यो, ट्रिक जस्तै हो, बुझ्यो।
राम्रो छ सर, ट्रिक छ।
ट्रिक्सको फाइदा के छ भन्दाखेरि तिमीले अगाडिको यो पार्ट मानिरहेको छौ भने अब तिमीलाई हेर कति सजिलो भएर हेर, म फेरि सुरुबाट देखाउँछु। एउटा लेखिरहेको छ, योभन्दा त ट्रिक्स भन्दा त पहिलेकै प्रोसेस चाहिँ यो धेरै सजिलो छ नि। हेर 4 माइनस, अब यहाँ त तिम्रो चोइस छैन जे डिसोसिएट गर्नु ल म 4 माइनस 2x गरिदिन्छु। यसको फाइदा के भयो थाहा छ? 5 माइनस 3x 4x। ल भने यो एक्स निकाल्ने हिन्ट दिइरहेको छ कि छैन? छ। ल न 4x equal to कति भयो? 6 भयो। एक्स इक्वल कति भयो?
3/2।
3/2। ल भने केसी इक्वल टु के होला? केसी इक्वल टु के होला? 3/2 को पावर कति?
4।
4 डिभाइड बाई भन भन, यो भ्यालु पुट गरिदियो, यहाँ भ्यालु पुट गरिदियो है। सो 4 माइनस 4 माइनस 2 इन्टु 3/2 भनेको यो 1 भयो होइन। 5 माइनस 3 इन्टु 3/2 भनेको 9 बाई
यो सी साइडमा सर यो 4/2 एक्स को त्यो सल्भ गर्दाखेरि त एक्स को भ्यालु 3 आउँदैछ सर।
के अरे, के अरे, के अरे?
त्यो सी साइडमा के सर, प्रोडक्ट साइडमा होइन, अनि के अरे त्यो 4/2 गरेर इन्टु एक्स को इक्वल टु 6 मोल गरेर गर्दाखेरि एक्स इक्वल टु 3 आइरह।
के भयो त?
अनि तपाईँको त 3/2 आएको छ नि त।
ए भाइ, मैले भन्न खोजेको कस्तो तिम्रो कुरै बुझ्दैन।
यसले केही फरक पर्दैन लास्टमा।
यहाँ होइन होइन, यहाँ कति मोल डिसोसिएट भएको छ? यहाँ त 2x मोल डिसोसिएट भएको छ नि त। तिमीले अघि एक्स मोल डिसोसिएट गरे हो नि त तिमीले अघि। यो एक्स र यो एक्स भने फरक होइन र?
बुझ्यो सर, बुझ्यो।
यहाँ डिसोसिएटेड मोल भनेको त 2x हो नि पागल। तिमीले 4 माइनस एक्स गर्ने डिसोसिएटेड मोल भनेको एक्स भयो नि त। अनि त्यो एक्स मल्टिप्लाई गर्नु पर्यो नि त। अब यार यो मैले यो मेरो भ्यालु चाहिँ अलिक ऱ्यान्डम भएको छ कि यो अलिक नमिले मात्रै हो होइन, किनभने यहाँ चाहिँ तिमीले के अरे यो भ्यालु पुट गर्दाखेरि के आइरहेछ त भन्दाखेरि यो अलिकता माइनसमा आइरहेछ। यो खास मैले बुझाउनुलाई क्वेसन गराएको थिएँ, भ्यालु नमात्र नमिलेको मात्रै हो कि। म नेक्स्ट क्वेसन।
त्यही त 10,000 कति आउँछ केसीको भ्यालु?
जस्ट छोड्दैन, तरिका त बुझ्यो नि, त्यो भन्न खोजेँ मैले, तरिका त बुझ्यौ नि?
हो सर।
नेक्स्ट क्वेसन दिन्छु, अझ क्लियर हुन्छ तिमीलाई ल्याएर। जस्तो कि हेर 5a plus 3B plus 2C, reversible reaction, 9E plus 7E, sorry 7F। अब हेर, तिमीलाई क्वेसनले के भनिरहेको छ? इनिसियल कन्डिसनमा है त, इनिसियल कन्डिसनमा सबैको मोल दिइरहेछ। यसको 3 मोल दिइरहेछ, यसको 2 मोल दिइरहेछ, यसको 5 मोल दिइरहेछ, यो 0 भयो, 0 भयो। ठिक छ गाइस?
यस।
भाइ बोल्न रे, ठिक छ?
ठिक छ सर, ठिक छ, ठिक छ।
अब तिमी सेकेन्ड लाइन लेख त, सेकेन्ड लाइन लेख त, इक्विलिब्रियम वालाको लेख त। अब कसै कसैले के गर्छ होला, होइन म एक्स मोल डिसोसिएट गर्छु, सो उसले के गर्छ होला, 3 माइनस एक्स गर्छ होला। ठिक छ, X mole of A dissociate गरायो भनेपछि यहाँ कति डिसोसिएट हुन्छ होला, 3/5 इन्टु एक्स, यो डिसोसिएट भयो भनेपछि बाँकी भनेको 2 माइनस भयो। सी कति डिसोसिएट हुन्छ होला, 2/5 इन्टु एक्स डिसोसिएट भयो, बाँकी कति हुन्छ होला, 5 माइनस। यो 9/5 एक्स बन्यो, यो 7/5 एक्स बन्यो। यो गर्छ होला कसरी, तर म के गर्छु, म यसरी गर्दिनँ, किनभने यो एक्स निकाल्ने तिमीलाई हिन्ट दिएकै हुन्छ, केही न केही दिएकै हुन्छ। म के गरिदिन्छु, 3 माइनस 5 एक्स। अब हेर, यो 5 एक्स लिएको फाइदा के हो थाहा? यो 5 एक्स लिएको फाइदा के हो? अब यहाँ के गर्न पाइन्छ, 2 minus 3 x, 5 minus 2 x, 9 x, 7 x। ए भाइ बुझ्यौ रे अब?
हो सर, रेट कोएफिसिएन्ट घटायो।
यस सर, एकदम।
माथि सजिलो कि तल सजिलो भन्नु?
तलको। तलको।
तिमीलाई, किनभने यो एक्स निकाल्ने तिमीलाई हिन्ट दिएकै हुन्छ क्या तिमीलाई। र थाहा छ, यो र यो दुइटा कम्पेयर गर्यो भने यो एक्स भनेको यहाँको 5 एक्सको बराबर हो कि यहाँबाट जुन एक्सको भ्यालु आउँछ नि which is equal to यहाँको 5 एक्सको बराबर हो, किनभने this is the dissociated mole and this is the dissociated mole। मैले यो अगाडि यो कोएफिसिएन्ट 5 एक्स लिएको फाइदा के हो भन्दाखेरि धमाधम धमाधम आइरहेछ कि। एक्चुअली के भइरहेछ थाहा छ, यहाँ 3/5 हो, यहाँ त आखिरमा लेख्नुपर्ने त यस्तो हो नि त, 3/5 इन्टु 5 एक्स, यो 5 र 5 क्यान्सल भएर 3 एक्स भएको के। यहाँ पनि हेर न बाबु, 2/5 इन्टु 5 एक्स, यो 5 एक्स 5 एक्स क्यान्सल भएको, यो फाइदा भएको के अगाडिको कोएफिसिएन्ट लिएको। ए यस नो?
बुझियो सर, बुझियो।
बुझ्यो नि?
खतरनाक सर।
हो सर, हो सर, नयाँ नयाँ कुरा सिक्यो।
The next question गर त। A solid plus B gas 2D gas partial PP भनेको partial pressure, partial pressure of B and D at equilibrium are 2 and 4 atm। ल भन, तिमीलाई होइन एउटा रियाक्सन दिइरहेछ, A plus B gives 2D, र तिमीलाई पार्सियल प्रेसर अफ बी दिइरहेछ, पार्सियल डी एट इक्विलिब्रियमकै बेला दिइरहेछ है। फाइन्ड केपी भनिरहेछ। बहुत सिम्पल क्वेसन भइदियो। फाइन्ड केपी के होला गाइज भन त? केपी is equal to के गर्छु भन? पार्सियल प्रेसर अफ के भन्छ, पार्सियल प्रेसर अफ डी को power 2 by partial pressure of B। ल भने यो सलिड एक्सप्रेसनमा आउँछ कि आउँदैन? आउँदैन।
आउँदैन।
भनेको 4 into 4 divide by 2। यो पनि धेरैले बिगारिदिन्छ कि। नेक्स्ट क्वेसन ट्राई गर्छौ?
Yes sir.
यो सबै बुकको क्वेसन्सहरू हो कि। At 200 Kelvin 2 moles of, भोलि 5 बजे क्लास छैन है, 2 moles of H2, 4 moles of I2 mixed। म 12 बजेदेखि 2 बजीसम्म फ्री छु।
त्यतिखेर गरौँ सर।
त्यतिखेर गरौँ न त सर।
त्यही टाइममा।
सुन, एट 200 के होइन, 2 moles of H2, 4 moles of I2 mixed in 10 liter container. If at equilibrium If at equilibrium moles of H2 and HI are के भन्न same. If at equilibrium moles of H2 and HI are same, find Kc. Find Kc. Moles of H2 र HI के रहेछ भने सेम रहेछ के। इक्विलिब्रियमको बेला मोल्स अफ H2 HI के रहेछ सेम। ल भने हाम्रो इक्वेसन के हो? H2 plus I2 र के दिइरहेछ? Twice HI। ए भाइ बुझ्यौ?
बुझ्यो।
ल इनिसियल भन त गाइस, इनिसियल यो 2 दिइरहेछ, यो 4 दिइरहेछ, यो 0 भयो। इक्विलिब्रियमको बेला तिमी आफै लेखिहाल एउटा इक्वेसन लेखेर। यहाँ त अगाडि कोएफिसिएन्ट 1 नै छ भनेपछि के गर्छौ? 2 minus x, 4 minus x, 2x। ठिक छ गाइस, हेर त यो स्टेप तिमीले आफै लेख्नु पर्यो कि। अब तिमीलाई क्वेसनले के भन्ने, if at equilibrium moles of H2 भनेको moles of H2 and moles of H2 and HI, moles of H2 and HI same भनिरहेछ। अनि क्वेसनले के भनिरहेछ थाहा छ guys? 2 minus x equal to 2x। बुझ्यो यो पार्ट? बुझ्यो त?
Yes sir.
ए भाइ बोल्न रे। 2 minus x.
बुझेँ सर।
अब कोही कोही सोचेर सर यहाँ 2 माइनस 2x किन गर्नु भएन? भाइ यहाँ कोएफिसिएन्ट 1 छ नि त, सजिलो हुन्छ नि त 1 लिँदा। के सर 2x गर्दाखेरि आन्सर आउँदैन? आइहाल्छ नि, तर त्यो अलिकति कम्प्लिकेटेड हुन्छ कि सजिलो भयो भनेको यहाँबाट एक्सको भ्यालु निकालेर त कति आयो?
2 by 3।
2 by 3, 2 by 3 आयो होइन?
Yes sir.
यहाँ भ्यालु पुट गरेर त 2 बाई 3 भ्यालु पुट गरेर त 2 माइनस 2 बाई 3 कति आउँछ होला? 1 बाई 3 आयो।
4 by 3.
कति आउँछ?
4 by 3.
4 by 3 आयो।
Yes.
यहाँ कति आउँछ होला?
10 by 3 आउँछ।
कति?
10 by 3।
10 by 3।
Yes sir.
उता कति आउँछ होला? 2x, 4 by 3। ठिक छ, केसी निकाल ल। तिमीलाई हेर है गाइज, 10 लिटर भनिरहेछ। यो के हो बाबु? यो के हो? यो के हो?
मोल।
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 मोल हो। अब तिमीले यहाँ 10ले डिभाइड गर्नु पर्यो, तर हामी यसरी गर्दैनौँ, हामी
डेल एनजी 0 छ।
डेल एनजी 0 छ, पर्दैन।
हो, डेल एनजी 0 छ, केही पनि डाइरेक्ट मोलै हाल्दै। ल यो डेल एनजी 0 नभएको भए हामी के गर्थ्यौँ थाहा छ? मोलै लेख्थ्यौँ अनि पछि गएर के गर्थ्यौँ? भोल्युमलाई एडजस्ट गर्थ्यौँ, हेर्थ्यौँ कहाँ जान्छ, माथि जान्छ कि तल जान्छ। ल केसी इक्वल टु के होला भन बाबु? 4 by 3, 4 by 3 into 4 by 3, यता के होला? 4 by 3 10 by के त बोल, बुझ्यो? अब अलिक बुझिरहेछौ?
Yes sir.
यो सेकेन्ड स्टेप लेख्न जान्नु पर्यो र सेकेन्ड स्टेप लेख्न जान्नु भन्यो यो एक्स निकाल्ने तिमीलाई क्वेसनले केही न केही हिन्ट दिएकै हुन्छ कि। यहाँ तिमीलाई हिन्ट के दिएको छ? तिमीलाई के दिइरहेछ? यसको मोल यसको मोल बराबर भनिरहेछ।
Yes sir.
केही यस नो भन्दै अब अलिक सजिलो लाग्थ्यो मलाई।
Yes sir.
हो सर, हो, सजिलो भयो धेरै। यस्तो कतै पढेको थिएन सर।
हजुर?
फर्स्ट टाइम यस्तो पढ्दै हो।
ल सुन, नेक्स्ट क्वेसन गरेर HI is taken, कति क्वेसन गराइरहेको छु हेर न भाइ यार।
सर तपाईँको नाम अर्ग्यानिकको कारणले सुनेको थियो, तपाईँ त फिजिकलको पनि हुनुहुन्थ्यो।
इनअर्ग्यानिकको पनि डन हो सर।
सुन, HI is taken in a close container of 10 liter. So HI is taken in a closed container of 10 liter and allowed to dissociate, dissociated होइन, dissociate according to reaction, according to reaction twice HI। Gas ल पढाउँछु, यस्तो मजा आउँछ नि बाबु। अब हेर क्वेसनले के भनिरहेको छ, if one third of HI Dissociated, if one third of HI dissociated at equilibrium, find KP. KP निकाल्नु पर्यो। यहाँ इनिसियल मोल के दिएको छ कि छैन भन त भाइ?
छैन सर।
छैन दिएको।
वान मानिदिनु। इनिसियल मोल दिएको छैन, वान मान। हेर, HI is taken in the close container of 10 liter। मलाई त यो 10 लिटरको केही मतलब छ र? छैन, किनभने डेल्टा एनजी जिरो वाला रियाक्सन, डेल्टा एनजी जिरो वाला रियाक्सन हो कि भन्नु? यहाँ चाहिँ डेल्टा एनजी जिरो वाला रियाक्सन हो। म गरिदिन्छु ल्याएर। ट्वाइस HI ले के दिइरहेछ थाहा छ? H2 plus I2 दिइरहेछ, ठिक छ। इनिसियल कन्डिसन तर के दिइरहेछ र? छैन भन्छ, 1 0 0। यहाँ ए मान्न मिल्दैन, ए मान्यो भने तिम्रो एक्ज्याक्ट आन्सर आउँदैन कि, वान मानिदेऊ। अब सुन, इक्विलिब्रियममा क्वेसनले के भनिरहेछ? वान थर्ड डिसोसिएटेड भनिरहेछ। वान थर्ड डिसोसिएटेड भनेको के होला? वान माइनस वान थ्री होला कि भन्दा? वान थर्ड डिसोसिएटेड भनिरहेछ नि त भाइ। हो मेरो भाइ, के भनिरहेछ भन त? वान थर्ड के भन त?
One third.
One third dissociated होइन, 1/3 डिसोसिएटेड। भनेपछि मलाई भने H2 कति बन्छ होला भन त? H2 कति बन्छ होला?
1/3।
हजुर न, 1/2 into 1/3, 1/2 into 1/3।
Yes sir.
बुझ्यौ?
Sir, yes sir.
यहाँ क्वेसनले तिमीलाई पहिले भनेको छ कि वान थर्ड डिसोसिएट, हामीले यो 1/3 dissociate गरिरहेछौँ भनेको H2 कति बन्छ होला? 1/2 into 1/3 गर। I2 पनि कति बन्छ होला? 1/2 into 1/3 गर। ए भाइ बुझ्यौ?
Yes sir.
भनेको यो कति बाँकी भयो त? यहाँ कति बाँकी भयो? थ्री तल जान्छ,
2/3।
यो 1/6, यो 1/6। अब तिमीलाई होइन केपी निकाल्न भनिरहेको छ। केपी यहाँ केपी इक्वल टु केसी हुन्छ कि हुँदैन भन?
हुन्छ।
मोलै लेख, मोलै डाइरेक्ट मोल लेख, किन भोल्युम यहाँ तिमीलाई झुक्क्याउन दिएको, झुक्क्याउन लिएर 10 लिटर दिएको थियो र कतै 10 लिटर भाइ, यसको त युजै छैन। ल अनि के गर्छौ होला गाइज भन त? 1/6 into 1/6 गर्छौ, डिभाइड 2/3 गर्छौ, 2/3को स्क्वायर गर्छौ। निकालेर त कति आन्सर आउँछ होला? अप्सन दिइरहेको छ 1/2, अप्सन 1/8, 1/4, 1/16।
1/16।
ए भाइ बुझ्यौ?
Yes sir.
यहाँ क्वेसनले तिमीलाई के भनिरहेछ? यहाँ चाहिँ तिमीलाई क्वेसनले के भनिरहेछ भन्दाखेरि 1/3 is dissociated. So मैले तिमीलाई पहिला जुन सिकाएको थिएँ नि एक्स मोल डिसोसिएट भयो भने कसरी लेख्ने, अब बल्ल फाइदा बुझ्यौ?
Yes sir.
1/2 कहाँबाट आयो बुझेन? कुन चाहिँ 1/2 कहाँबाट आयो बुझेन? ए भाइ, यो 2 मोल खर्च हुँदाखेरि, यो 2 मोल खर्च हुँदाखेरि यो 1 मोल बनिरहेको, 50 चोटि मैले भनिसकेको छु त। यो 2 मोल खर्च हुँदाखेरि यो 2 मोल यो 1 मोल बनिरहेछ भनेको यो 1 मोल खर्च हुँदाखेरि 1/2 मोल बन्छ। यो 1/3 मोल खर्च हुँदाखेरि 1/2 इन्टु 1/3 गर्नु परेन भाइ? गाउँले यो अस्ति नै भनिसके होइन र मैले?
हो सर। डी नभएर 1/16।
1/16 आयो सर।
आयो?
1/16 हो सर।
हलुवा लागिरहेको छ त क्वेसन। नेक्स्ट क्वेसन गर न भाइ, यस्तो 20वटा क्वेसन गर्छौँ हामी। ट्राई गर्छौ नेक्स्ट क्वेसन?
हो सर, गरौँ गरौँ।
ल क्वेसन गरिएर कस्तो मजाको क्वेसन दिइरहेको छु तिमीलाई। ओहो, 10:15 भइसक्यो यार। ल हेर, ए प्लस बी ले के दिइरहेछ? C plus D. A plus B ले के दिइरहेछ? C plus D. If initial concentration of A was, if initial concentration of A was 3n and B is equal to n at equilibrium, concentration of C was found to be equal with concentration of B. Find concentration of D at equilibrium. निकाल त गाइस, आफै ट्राई गर ल।
N by 2.
कति आयो गाइस?
N by 2.
ल हेर, सुन सुन सुन, ए प्लस बी ले के दिइरहेछ?
N by 2 आयो सर।
सी प्लस डी दिइरहेछ, ठिक छ? यो त बुझ्यो? टी इक्वल टु 0 भनेको इनिसियल कन्डिसन। ल न, तिमीलाई क्वेसनले भनिरहेछ ए को कति भन त? 3n, be को कति भन? एन। यो के रहेछ? 0, यो पनि के रहेछ?
0 0।
यो बुझ्यो? अब इक्विलिब्रियमको बेला 3n minus x मैले गरेँ, यो के हुन्छ? एन माइनस एक्स हुन्छ, यो एक्स, यो एक्स भयो, ठिक छ? तिमीलाई क्वेसनले के भनिरहेछ? At equilibrium concentration of D was found to be equal with concentration of B. D को कन्सन्ट्रेसन बी को कन्सन्ट्रेसनसँग के रहेछ? बराबर। भनेको n minus x equal to कति हुने भयो? एक्स। भनेको n equal to 2x, therefore x equal to के भयो? एन बाई 2। यो बुझ्यो गाइस? ए भाइ,
बुझ्यो सर।
बुझ्यो।
भनेको कन्सन्ट्रेसन अफ डी कति रहेछ भन त? Concentration of D at equilibrium कति रहेछ? N by 2।
N by 2.
Concentration of D के रहेछ? N by 2। अब हेर, मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, यही रियाक्सनमा होइन, A plus B C plus D नदिकन 2A plus 3B gives 4C plus 3D यस्तो भएको भए, ठ्याक्कै यही क्वेसन भएको भए, ल र हामी के गर्थ्यौँ? सुन, हामी के गर्थ्यौँ? टी इक्वल टु 0, यो कति भन? 3n, यो एन, यो 0 0, बुझ्यो? इक्विलिब्रियमको बेला अब म के गर्थेँ थाहा छ? अब म के गर्थेँ? 3n minus म के मान्थेँ होला भन त? एक्स मान्थेँ कि 2x मान्थेँ?
2x।
2x मान्दाखेरि हामीलाई फाइदा छ। के फाइदा छ? यहाँ के गरिदिन्छु? N minus 3x 4x 3x।
N minus 3x 3x।
ए भाइ बुझ्यो मैले के भन्न खोजिरहेको छु?
बुझ्यो सर।
अब कसै कसैलाई होइन म त एक्सै मान्छु, म एक्स नै मान्छु। ल मान भाइ, तिम्रो मर्जी, मान। 3 माइनस एक्स मान्यो भने अब लफडा हुन्छ। तिमीले के गर्नु पर्यो? 3 बाई 2 एक्स गर्नु पर्यो। यति डिसोसिएट भयो, बाँकी भनेको एन माइनस गर्नु पर्यो। 4 by 2 into 4 by 2 into x गर्नु पर्यो, 3 बाई 2 इन्टु एक्स गर्नु पर्यो। यहाँबाट नै आन्सर आउँछ कि, तर अलिक त कम्प्लिकेटेड भएन भाइ? यो एक्स मान्नु, यो एक्स मान्नु र यो 2x मान्नुको फाइदा बुझ्यो अब?
भयो सर।
Yes sir.
बुझ्यो सर।
टाइम बचिन्छ सर।
2x मान्यो भने मलाई बहुत सजिलो भयो। 3n minus 2x भनेको n minus 3x 4x 3x।
र तिमीलाई यो एक्स निकाल्ने हिन्ट दिएकै छ। एक्स निकाल्ने हिन्ट के दिएको छ भन त? N minus 3x equal to 3x दिइरहेछ अनि एन माइनस 6x भयो, n equal to 6x भयो होइन, x equal to n by 6 भयो। भनेको डी कति हुन्छ होला भन त? डी कति हुन्छ होला? 3 into n by 6 भनेको एन बाई 2। यस नो केही भने अब खुसी लाग्थ्यो मलाई।
सर।
Yes sir, yes sir.
भनेको बुझ्यो? यहाँ त प्रब्लम, यहाँ त अगाडि वानै छ त, केही प्रब्लम भएन कि।
सर, बुझ्यो
अर्ग्यानिक कहिलेदेखि स्टार्ट हुन्छ? पहिला एउटा त
बवाल मजा आयो सर।
फाइदा बुझिरहेछौ नि त्यो अगाडिको फाइदा।
हो सर। हो सर।
एउटा लास्ट क्वेसन गरेर सुत्ने हो त अब।
हुन्छ सर, हुन्छ सर।
ल, एउटा क्वेसन दिइरहेको छु ल। 3a plus 2b ले के दिइरहेछ थाहा छ? 3c दिइरहेछ। यहाँ चाहिँ भोल्युम तिमीलाई दिइरहेछ 10 लिटर है त, volume 10 litre. T equal to 0मा क्वेसनले दिइरहेछ तिमीलाई, यसको मोल दिइरहेछ 8, यसको 7, यो त 0 हुन्छ। अनि क्वेसनले के भनिरहेछ? At equilibrium moles of C is equal to 6, find KC. KC निकाल्नु पर्यो। ल निकाल त।
सर, अप्सन छैन?
ट्राई गर न। ल ल, म गरिदिइरहेको छु ल।
आइसक्यो सर आउन त, तर
ल सुन न, ल इक्विलिब्रियम बेला ल अनि तिमी के गर्छौ?
300।
8 माइनस एक्स मान्ने कि 3x मान्ने भन गाइस?
3x।
हजुर, 3x। 3x मान्नुको फाइदा थाहा छ नि? 8 माइनस मैले 3x, मैले 3x मोल डिसोसिएट गराएँ भनेपछि यो कति डिसोसिएट हुन्छ होला? 2x dissociate हुन्छ, 2x dissociate हुन्छ भनेपछि बाँकी भनेको त 7 माइनस 2x भयो। यो कति बन्छ होला? 3x बन्छ होला। बुझ्यौ अब?
Yes sir.
At equal 6 mole of यो हो, यसको 3x equal to के दिइरहेछ? 6 दिइरहेछ। भनेको एक्स इक्वल कति भयो? 2 भयो कि भएन?
भयो।
बोल्न हो कि होइन?
भयो सर।
यो कति भयो त? 8 माइनस 6 भनेको 2। यो 2 मोल अफ ए बाँकी छ इक्विलिब्रियम पोजिसनमा। यो कति भयो? 3।
3।
यो कति भयो? 6।
6।
ठिक छ। अब तिमीलाई केसी निकाल्न भनिरहेछ। ल यो डेल्टा एनजी 0 वाला हो कि होइन? हो होइन। भोल्युम 10 लिटर भनिरहेछ। ल भन, यहाँ 10ले डिभाइड गरेर एक्सप्रेसनमा राख्ने कि पछि लास्टमा एडजस्ट गर्ने?
लास्टमा एडजस्ट गर्ने।
लास्टमा एडजस्ट गर्ने। त केसी इक्वल टु पहिला के गर्नु? प्रोडक्टको कन्सन्ट्रेसन लेख्नु पर्यो। भनेपछि त 6 हो। खास यसरी लेख्नुपर्छ क्या, सी कन्सन्ट्रेसन क्युब हुन्छ होइन। अनि यहाँ के हुन्छ भन त? ए को पावर 3, बी को पावर के भन 2। मलाई भन भोल्युम कता तल जान्छ कि माथि जान्छ?
माथि जान्छ, स्क्वायर।
माथि जान्छ।
V square.
भी स्क्वायर जान्छ। ए गजब भाइ यार। ल भन बाबु, सी को कति दिइरहेछ? 6 दिइरहेछ। 6 को पावर 3 भयो।
10 को पावर स्क्वायर।
हजुर,
भी को ठाउँमा के छ? 10।
2 को पावर क्युब।
2 को पावर क्युब इन्टु
3 को पावर
3 को पावर स्क्वायर
इन्टु 10 को पावर स्क्वायर। म यसैलाई सोल्भ गरिदेऊ न।
300।
तर रियल प्रोसेस के हो नि थाहा छ नि? यहाँ के गर्ने? 10ले डिभाइड गर्ने, 10ले डिभाइड गर्ने, 10ले। अनि यो त कन्सन्ट्रेसन हो नि त भाइ। हामी त यो जुन तिमीले यो लेखिरहेको छ नि, यो त हामीले मोले लेखिदिरहेको, अनि पछि हामीले भोल्युमलाई के गरे, एडजस्ट गरे। अब मलाई भन त, तिमीलाई कसैले केपी भने भए, केपी निकाल भने भए तिमी के गर्थ्यौ? केपी इक्वल यो पार्ट सेम कि सेम हो नि? यति पार्ट हो कि होइन? यति पार्ट त सेम भयो र के गर्थ्यौ होला? 6को पावर क्युब, 2को पावर 3 इन्टु 3को पावर 2। ल भन, भोल्युम माथि आइरहेको छ भने प्रेसर कहाँ आउँछ? तल आउँछ। र माथि total number of moles, total number of के भन त मोल्स कति थियो भन त? 2 3
11 11।
11को स्क्वायर। खत्तम खत्तम भाइ खत्तम। ल भन, यो केपी निकाल्ने यो तरिका सजिलो छैन?
छ सर।
अलि चिच्याएर होइन सर, पार्सियल प्रेसर निकाल्ने दिनभरि लाग्थ्यो। पार्सियल प्रेसर निकाल्यो भने पार्सियल प्रेसर अफ सी निकाल्नु पऱ्यो, पार्सियल प्रेसर अफ बी निकाल्नु पऱ्यो, पार्सियल प्रेसर अफ ए निकाल्नु पऱ्यो, mole fraction into total pressure गर्नु पऱ्यो। दुनियाँ दिवाना यहाँ हेर।
निकाल्दा निकाल्दै मिस्टेक हुन्छ।
निकाल्दा निकाल्दै मिस्टेक हुन्छ तिमीलाई। यो सजिलो लागेन भन त? ठ्याक्क मोलकै टर्ममा राखिदिने, भोल्युमलाई लास्टमा एडजस्ट गर्ने। के यस नो भनेर खुसी लाग्थ्यो के अरे?
Yes sir, yes sir.
लला लला भयो सर।
पानी पानी भयो सर।
सजिलो भयो। अब हेर न पर्यो भोलि अझ क्वेसन यसको त तिमीलाई यो जेपिएनको क्वार्ट भन्, जेपिएनको क्वेसन जे पाइ त्यही लाग्छ तिमीलाई। यो प्र्याक्टिस गर्नु तिमीहरू।
Bye bye sir.
भोलि बेलुका हुन्छ कि सर क्लास?
सर, भोलि क्लास कति बजे हुन्छ?
भोलि यस्तो छ क्या, भोलि म भोलि र पर्सि चाहिँ भ्याउँदिनँ क्या दिउँसोतिर। पर्सि त क्लासै हुँदैन होइन पर्सि। अनि भोलि चाहिँ नवीन सर युएसबाट आउँदै हुनुहुन्छ अनि एउटा गेट टुगेदर गर्नु भन्नुभएको छ 6 बजीतिर सबै टिचर्सहरूलाई। अनि त्यहीँ जान्छु। अब 8 बजीतिर सकिन्छ, 8:30 बजी सकिन्छ भन्ने त्यही म नोटिस गर्छु। त्यो 9:30 न त 10मा हुन्छ राति क्लास।
मनोज सरको हुन्न सर?
मनोज सरको त सक्यो त।
सबै सक्यो।
सक्यो।
सर, इभिनिङको लेक्चर अनि अहिलेको लेक्चर अपलोड गरिदिनु होला।
इङ्ग्लिस लेक्चर एक्सपोर्ट भइसकेको छ, हेर त नानी तिमी।
भइसकेको छ सर, हुन्छ सर।
हेर्नुहोस्।
दुईटा हुन्छ अब।
हजुर, म त सब अपडेट गरिदिएर आउँछु, हो किन भन न।
हो सर, हजुर ढिलो गर्नुहुन्न, हजुर टाइमै गरिदिनु।
हजुर।
दाइ, अब दुई दुई हुन्छ एक दिन।
के भनेको भाइ भन त?
दुई दुईटा लेक्चर लिनुहुन्छ?
नाइ नाइ नाइ, त्यो त फ्री भएको बेला चाहिँ लिइदिइरहेको छु। अहिले त कोर्स अगाडि भयो। अब एक दिनमा यो सक्यो केमिकल इक्विलिब्रियम। तिमीहरूको कति कति डिटेल लेक्चर पढाएछौँ हामी पुरा सुरुदेखि।
Yes.
यस्तो कतै पढेको थिएन सर।
तिमी एकचोटि गएर पढ न, त्यो क्वेसन्सहरू गर न, अब त्यो सब क्वेसन्सहरू बनिहाल्छ कि बुक्सको।
अब लास्ट लेक्चर हो सर बाँकी?
अब दुईटा लेक्चर चाहिँ बाँकी छ।
हुन्छ सर।
अब सुन है बाबु, नुमेरिकलको एउटा कुरो बाँकी छ नि, डिग्री अफ डिसोसिएसन वाला क्वेसन बाँकी छ नि।
बाबा मजा आयो सर। हो सर, हो।
त्यो देशी छ।
पिएच वाला पनि त।
बे, पिएच वाला यसमा हुन्छ कि आइनिकमा हुन्छ रे?
आइनिकमा।
ए भाइ रे, ए भाइ, ए भाइ, कहाँ छौ तिमी? यो केमिकल
खाएर आएको छु भाइ।
बिहान बेलुका बेलुका खाएर आएको छु क्या हो?